ए भनेपछि वरुणको अर्को पनि भाइ आउने सम्भावना छ।
आँखा चाहिँ यस्तै
त्यसरी नै
भनेको हौ, होइन मैले भनेको।
उता भन्नु
होइन, यहाँ मुनि अन्डरग्राउन्ड छ,
अझै व्यवहार ट्याम ट्याम छ।
ए केटा मान्छेको बढाउ 100 वर्षसम्म हुन्छ नि।
अझै हुने रहेछ त।
हजुर, हुन्छ हुन्छ।
छ।
ए
ऊ फिस खाँदैन, मर्नु बाँच्नु चाहिँ भोलि के छ यो
हजुर हजुर
भनेपछि
होइन। अब म सुत्नु बस्नु के गरेँ, मसँग सुत्छ भनेर सुत्छु भने सुत्यौँ बस्यौँ।
थिएन।
आइकन त पछि बसी बसेबासो गरियो, डुलियो खेल्यो, बाँधा डुलियो बस्यो।
हजुर। ए हजुर हजुर।
लाग्यो कि मलाई क्या त्यो पहिले उयो गरेको
ल
आयो आयो।
आम्मामा, हाम्रो बडाउले।
यहाँ अनाउलाई चाहिँ
होइन, यसको सेप मिलेन नि त बुवा,
सेप त अब चिल्लाउनु पर्छ, बाँकी नै छैन।
यो हलो भएन नि त, सुली त चिप्लेको भयो, यहाँ त हल्का यस्तो भित्र गएर
ए चिल्लाउने बाँकी,
होइन, यो त बाँकी नै हो नि त अझै।
अब बाँकी छ सुरुक मात्रै,
हो
यो त तपाईँहरूलाई उ गरिदिएको मात्रै हो नि।
स्याम्पल मात्रै देखाइदियो त। यो चिल्लाउनु, खोल्नु, फाली करुवा अनाउ खोल्नु।
हो। खै यो कतिको लाग्नेछ?
यो त भुते छ, भुते भुते।
अनि यस्तोले कसरी गर्नुहुन्छ बुवा तपाईँ?
ए काट्छ काट्छ काट्छ।
हँ, चिलाउनेको हलो यहाँ सखुवा पाउँदैन है?
हजुर, पाउँछ नि। तर
यहाँ चिल्लाउने बारीमा काट्छ, सफा त हाम्रै सामान।
फेरि एउटा कुरो के हुन्छ भने तपाईँको कमरेड नि, सखुवाको एउटा हलो, दुईटा हलो र यो चिलाउनेको एउटाले जित्छ फेरि।
यो एउटा
हो।
हलो पनि हुन्छ है।
हजुर, किन भन्नुहुन्छ भने यो सखुवाको चाहिँ छिटो खिन्छ, लग्गा चाहिँ लग्गा होइन, लग्गा हुन्छ,
ए
ए हाम्रो हेर्नु अहिले जोतेर त हाम्रो के को बोध
यो बोधो हुन्छ अलिक
होइन, यहाँ त माटो परेको ठाउँ छ, ए गुटुटु पारिहाल्छ नि होइन?
एउटा। अनि त्यो गह्रौँ पनि हुन्छ फेरि, तपाईँको गह्रौँ पनि हुन्छ फेरि,
भनेपछि तपाईँलाई यस्तो बुन्न, डोको बुन्न, यो चित्रा सित्रा सब आउँछ?
सबै आउँछ।
होम चित्रा छतरी
अनि डालो र थुन्से चाहिँ
त्यो त हुँदैन, त्यो त
बुन्छु बुन्दिनँ
नाङ्लो,
नाङ्लो पनि हुँदैन,
बुन्दिनँ,
घुमहरू, डोकोहरू, नाम्लो दाम्लो।
सबै आउँछ।
सबै आउँछ। त्यो त घर छाउने, यताउता गाह्रो लाउने, यस्तो घर बनाउने, यो हामी बाउछोरैले लागेको
ए
त्यो
गाह्रो,
अँ
तुमलिङटारको ऊ भोजनको
बाउछोरैले लागेको गाह्रो।
अँ
हजुर।
भोजन र मैले बनाएको स्कुल ताले ताले जस्तो बनाएको छन्, झिलिमिली पङ्ग कुन घर चिनिन, त्यो हेल्पर चाहिँ चिनिन्छ मैले बनाएको।
ए हजुर हजुर बडाउ।
हस्पिटल त बनाएको भन्ने
ए
त्यो अस्पताल वल्लो ढुङ्गाको सेट भएको तुमलिङटारको माथि स्वास्थ्य हेल्थ पोस्ट मैले बनाएको।
त्यहाँ त
ए
ए हाम्रो बडाउले हलो पनि आफै बनाउँदै हुनुहुन्छ।
तर एउटा शेर्पाले पैसा खायो खायो पैसा।
भाले त टन्नै छन् कि क्या वरुणलाई?
यो तल्लो घरको छैन, म बच्चा खाइयो।
तल्लो घरकोहरू हो? ए
वरुणलाई त अब भालो दिने भएन, वरुणलाई त भालो दिने भएन, होइन,
वरुण त एउटा दिनै भएन।
किन?
होइन वरुणले त भोक खाँदैन नि, उसलाई
हुँदैन नि,
खाँदैन,
सेवा मात्रै।
म खाँदैन।
उसलाई पूजा मात्रै होइन बाँकी।
ए होइन होइन, मतलब वरुणले खानाको लागि।
ए हाम्रो फुच्चे वरुणलाई
ए वरुणलाई खानुको लागि चाहिँ भन्नुभएको। ए जा
आजसम्म अन्न खुवाएको छैन भन्दा बिस्कुट खाएर 2-3 बाल्टी कान्छाले ल्याइदियो।
तेरो हेर टोपी नै कहाँ गएको बिचरा।
ए अँ होइन होइन, बिस्कुट अब त्यो 6 महिनासम्म नखुवाउनु भन्छ नि त,
नभए पानी दुई
अरे केटो यता आइज,
6 महिनासम्म नखुवाउनु भन्छ नि त।
त्यही भनेर
ओ दादाले उहाँ हेर्न,
ए लु, उहाँ चाहिँ कुन छोरा तपाईँको?
यता यता उता
कान्छा
यो ठुलो दाइ।
माइलो ठुलो कान्छो भएँ म, ठुलो कान्छो,
ठुलो कान्छा
तपाईँको टोटल छोराहरू कतिवटा छोराछोरी?
दुई भाइ, एउटा घर
दुई भाइ। अनि छोरीहरू चारजना थिए, सबै मरिसक्यो। एउटा हामी
सबै
अब यो के भएर
उता हेर्न
कालैले जस्तो छोरी 3
ए हजुर।
कोही झुन्डाएर मारे, गडा दिए, कोही अब के
महिने मरे, छोरा जेठा छोरा घर इटलीमा बनायो, उही मरिगयो।
इटरीमा छ। अब दाजु भाउजूहरू
ए हजुर
छोराहरू छ 3 भाइ बिजी
चाहिँ हरि दाजु क्या, हरि
हजुर हजुर।
तपाईँको छोरा इटेरीमा छ घर?
दाजु।
नाति गौरी गौशाला मन्दिरको
घरै इटेरी?
ओइ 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 उता हेर्दै,
साइडमा अनिल हरि भनेपछि ती घर पल्लो घर।
ए अनि वरुणलाई हेर्न आउनु भएको छ छैन त उहाँहरू?
यता हेर्दै उता
दाजु खसिहाल्यो, छोरो बुहारी आउनु सक्दैन बुवा भन्छ, बुवा आउनु दसैँ भनेर दिन्छ।
ए
बुढी मान्छे छन् फेरि भाउजू पनि,
बुहारी छ बुढी,
ए भनेपछि त अब
छोराहरू सबै परदेशी।
छोराहरू नै खसिसक्यो तपाईँहरू, तपाईँभन्दा।
मेरो दाजु चाहिँ छन्, मेरो छोरा खस्यो, छोरीहरू सबै अनि कान्छो ठुलो कान्छो र सानो चाहिँ दुईवटा
तपाईँलाई हेर्दैछ।
ए अनि यहाँ बिजुली जोड्नु भएको छ छैन यहाँ?
छन्। छ
ए
बिजुली छ, पानी छ, यही ट्याङ्की
शिवजी
कान्छो अब कति मजाले
पानी कहाँ आउँछ?
भगवान्हरू छन् तर
यहीँ आउँछ पानी?
हेर्दैछ।
उता हेर्दैन, उता
पानी छ।
ए ये धारामा?
हौ त्यता हेर्न दादा।
हाम्रो ट्याङ्की
अनि यो फलफुलहरू चाहिँ यो तपाईँकै हो?
सबै यो उँधो यहाँ 25-30 ज्याङ त बाँस छ।
भिडियो बनाउँदैछौँ,
ए ल ठिक छ ठिक छ।
त्यो बाँसदेखि
भिडियो खिच्दैछौँ क्या।
ए कता?
वरिपरि एरिया माथि
माथि दिनदेखि उँभो।
कोलादेखि
होस्, अब त्यो भ्याउँदैन, अब 80 जाउँ।
ए अनि के भन्छ, यो माथि माथिको अल्गो अल्गो रुख पनि तपाईँकै हो?
म भिडियो बनाउँदैछु अहिले, राखिदेऊ।
सबै हो।
तपाईँले लाएको यो?
यो हामीले
म आज
आमामामा, यो त अनि बाँसभन्दा अल्गो, आमामामा
दाजु एक दुई शब्द
कति अल्गो अल्गो रहेछ त है।
दाजु हजुरलाई स्वागत छ।
लो
यो एरिया बस्ती बाक्लो खाउलो भने त विकासी घाँस छ।
यता चाहिँ कतासम्म हो?
यता त यो बिलमा जानु अलिक पहिलो त जाउँ त्यहाँसम्म।
हिँडौँ न, हिँडौँ, केही छैन।
के त्यो भए म यहाँ हेरेर म यहाँ देखाएर म आइहाल्छु यहाँ। के भन्नु
ए लो, अनि तर हिँड्न त किन तपाईँ किन अलिकति?
घोडा दुख्छ
ए
यो
कोदो पनि अलिकति मात्रै रोप्नु भयो रहेछ।
होइन हिँड्न रोप्नु सिकेको।
यहीँ ट्याङ्की रहेछ, ट्याङ्की तपाईँकै बारीमा हो?
यो बारी त मेरो भन्नु जम्मैदेखि त्यो माथि बाँस यो एरिया यस्तो खरबारी यो
यो ट्याङ्की तपाईँकै बारीमा बनेको हो यो? ए
मेरो यो धानको बिउ
लो भयो भयो, नजाम नजाम बुबा,
यहाँ आउँछ यो गाछसम्म।
यस्तो हिँड्न गाह्रो भयो नि त हजुरलाई।
ए म त काम गर्ने
आमामामा, ल
यहाँ एकछिन अनि वरिपरि
ल है साथीहरू, वरुण परियारको बुबासँग यहाँ बारीमा यहाँ देखाउन लाँदै हुनुहुन्छ। म मरेर गए पनि यो रहिरहोस् भन्नुहुन्छ बुबा। एकदम यो चाहिँ सृष्टि, यो
सृष्टि यो कटहर यो दाना यो सब
यो दाना तपाईँकै हो?
यो सबै यो
ए यो पुछारैसम्म तपाईँकै?
त्यो घरदेखि उँधो भिड्नेदेखि यो दाना
ए यो घरदेखि उँभो यहाँ तेर्सो बाटो छ हो?
उता चाहिँ ज्वाइँलाई छोरीलाई दिएको
यहाँनिर घरदेखि यता यस्तो बाटो छ।
छ।
ए त्यहाँदेखि उँभो चाहिँ तपाईँको।
उँधो ज्वाइँलाई दिएको मैले, ज्वाइँको मैले दिएको घर पनि दिएको, बनाइदिएको।
यो घर चाहिँ कसको? तपाईँले दिएको घर?
छोरी मरिगयो मेरो माइला
ज्वाइँ कुन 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 ज्वाइँ? कतिजना छोरी अरे?
छोरी चारजना, एउटा धनकुटा जितपुरमा दिएको थियो एउटा छोरी, एउटा यहीँ दिएको, एउटा खाँदबारी दिएको थियो, एउटा चन्जुर दिएको थियो, कान्छी छोरी कान्छी छोरा छ,
चारजना छोरी, दुईटा छोरा, यो वरुणसँग तिनटा भए।
दुई भाइ, तिन भाइ। अहिले जोडै मात्र एउटा मरिगयो।
जेठो छोरो बित्नुभयो, यो कान्छो छोरो, अनि अहिले अर्को कान्छो,
हजुर अर्को कान्छी बुढो
भनेपछि दुईटा चाहिँ अहिले छन्, जेठीपट्टिको एउटा, कान्छोपट्टिको एउटा।
दुईवटा छ।
ए यता चाहिँ यो
यो याद यो धानको यो काठी दिएको रोप्नु सकिनँ। यो त अहिले कुलो चाहिँ यो त तुर्के जस्तो, यो त सरकारी कुलो, राजकुलो।
यहाँ यो कुलोदेखि उँधो हो। आमामा, यो कुलो चाहिँ आमामा पहिल्यै खनिएको बाटो हो।
ओ कुवा खोलाको पानी माथि यो गाउँ गाउँबाट ल्याएको
ए ए राजकुलो,
यो 8 करोडको
यो कुलो
तर बन्द छ। उयो यो खेतदेखि उता चलिरहेको छ नि त, यहाँ अलिकति यो खेतदेखि उता चलिरहेको छ, यता मैले ल्याउनु सकिनँ।
यहाँदेखि यता चाहिँ अनि तपाईँले ल्याउन यहाँ अन्डरग्राउन्ड
यहाँ उयो पल्लो खोल्सापट्टि अप्सन
होइन, यहाँ मुनि अन्डरग्राउन्ड छ।
छ।
यहाँ मुनि के छ, पाइप छ कि? ए रुद्राक्षहरू चाहिँ फल्छ कि फल्दैन बुबा?
खै रुद्राक्ष अहिले
छैन नि यहाँ रुद्राक्ष। कतै 21 मुखे भेटिहाल्यो भने त।
अहिले फल्दैन, होइन फल्दैन अहिले, पाँच मुखे मात्रै छ, जाँदा फल्दैन,
आमामामा, बोट त अनि बोट हेर्दा त छ जस्तो देखिन्छ त,
फल्ने हो
दाना नै फलेन नि यसपालि।
दानै फल्दैन, ठुलो बोट जस्तो।
ए
ऊ त आँगनको मात्रै तिनवटा फलेको थियो,
ल बुबाको अब जे होस् भिडियो चाहिँ रह्यो बुबाको, अब
तिनवटा फलेको यो अरूको दोहोरा बोट चाहिँ उँधो पर त्यो घरले मुरी छ त्यो ज्वाइँको, त्यसमा चाहिँ किनेर थियो
मुगदार फलेन यसपालि।
मुगदार फल्दैन हाम्रो उयसमा फल्यो त्यो तिनवटा, त्यो नाति नाति केटै छ दागा बेकार त्यसरी।
ए
अहिले यो धानको बिउ चराएर पर खाइदियो।
ल है, अब वरुण परियारको बुवासँग यहाँ वरुण परियारको अब चाहिँ यहाँ जग्गा जमिनको हिसाब किताब गरिँदैछ यहाँ होइन?
50 50-60 झ्याङ त कागती छ।
अब तपाईँको आफ्नै 50-60 झाङ उ त्यो उयो होक्से खाने बेला भएछ छैन?
कागती ए
हाम्रो बडाउ चाहिँ धेरै कुद्दै हुनुहुन्छ, 82 वर्ष पनि यस्तो कडा हुनुहुन्छ हाम्रो बडाउ।
यहाँ चाहिँ के थियो बुवा? आल थियो के थियो?
हाम्रो बडाउले हामीलाई
मैले बुझिनँ।
माछा पालेको थियो।
ए माछा पोखरी थियो बडाउ यहाँ?
त्यो तल पनि छ, अर्को पोखरी छ तल, पोखरी तल पनि छ बाँसबारी।
ए हजुर,
पानी चाहिँ छैन नि त फेरि।
त्यही त सुकाइसक्नु भएको रहेछ।
पानी त यता पनि पानी
अनि माछा लाउनु न, अनि वरुणले खान्थ्यो नि त।
अब खोइ छोराहरू छ, वरुण कहिले जाने, दुईवटा पो छ पोखरी, तल त पानीमै छ।
होइन, यहाँ त पानी लाएर माछा लगाइदिए
पानी त यत्रो छ खोल्छ, यही पाइप त
के अरे होइन, पहिले खानेपानी नि उहीँबाट ल्याएका थियौँ, अहिले त यो यहाँबाट पनि नभए पहिले माछा पालेको नि मैले यहाँ के अरे।
ए खाने पानी पनि ल्याउनु भएको थियो माछाको। ए हजुर,
होइन, लाउनु पर्छ नि त माछा, यसो खाना हुन्छ कहिले कसो।
अब फेरि अब यसो अब लाउनु पर्ला नि, अब यसलाई अलिकति प्लास्टर गरेर
लु दाइले अब यसो मेहनत गर्नु पर्यो। टोयलेट चाहिँ उतो हो?
टोइलेट अलिक ऊ भइरहेछ, त्यहीँ बनाएको रहेछन् के अरे त्यो बुढाबुढीले
छैन, टोयलेटै छैन,
टोइलेट नगएर पनि भयो।
टोइलेटको अवस्था पनि गम्भीरै छ।
टोयलेटै छैन।
बढीमा आउनुहोस् है।
घर हेर्नु, यो चाहिँ चिया अरे, यस्तो चिया त देखाएको थिइनँ। होइन, यो इलामको चिया हो, इलामको जस्तै चिया हो त बुबा, यो होइन होला?
इलामै नै हो, इलामै चिया नै हो नि, चिया इलामकै
हजुर
ए यो चिया त फलेको रहेछ नि त नि।
होइन, चिया त अनि फुलेको चाहिँ थाहा थियो, फलेको त पहिलोचोटि देख्दैछु त।
होइन हो नि,
हो रहेछ, चिया पहिलोचोटि चिया फलेको रहेछ,
यस्तो खालको चिया त लु मैले
इलामकै बिरुवा
पुरै गेडा गेडा रहेछ नि त।
यो त नगेडेर बिग्रेको छ इलामको चिया।
ए
पहिले मैले एकचोटि चाहिँ सबै राम्रो बनाएको थिएँ गेडेर।
यस्तो हुँदो रहेछ नि त। यो चिया पनि यस्तो फल्दो रहेछ है।
हजुर
अचम्म,
वरुण भाइको घरमा चिया पनि फल्दो रहेछ।
चिया पनि फल्दो रहेछ।
अरू के के छ? घिरौला चाहिँ रहेछ।
यो के अरे ऊ छ अब सजीवन छ,
सजिवन राम्रो हुन्छ, सजिवन त सजिवन छ, केराघारी त्यस्तै त्यस्तै होइन।
हजुर दाना सुपारी पनि दुईवटा,
उँधोपट्टि चाहिँ यता चाहिँ के बस्नुहुने हो?
यता सुपारी पनि छ।
ए यो घुम अनौठो लाग्यो, यो घुम चाहिँ घुम हो कि ओढ्ने?
सुपारी पनि छ। घुम होइन छत्री भन्छ यसलाई, छतारी भन्छ, तर अलिक पुरा मिल्छ।
ओढ्न मिल्छ त? होइन, यसले चाहिँ हान्छ त मलाई, हान्छ त मलाई।
के अरे खसी।
लु
यो नेपालको छत्री भन्ने ल छतारी भन्छ है, चाइनिज है।
आम्मा ल, ओहो
ल फर्किने है, यहाँ टोपी मिलेन मेरो यहाँ ल
चाइनिज छत्री। ल हाम्रो काम वरुण, उहाँ चाहिँ हाम्रो वरुण परियारको दाजु हुनुहुन्छ,
जेठो दाई अहिलेको लागि, अब जेठो दाई खसेपछि उहीँ जेठो हुनुभयो। अब
जेठो
जेठो हो होइन।
कान्छो यता, कान्छो जेठो।
चाइनिज छतरी ओढ्नु भएको छ।
ए बुबाले उड्नु त कस्तो देखिँदो रहेछ।
यहाँ फोटो लिइहाल्यो। यो त अब संसार पुग्छ, तर यो
आमामा ल हाम्रो
ले घोप्टो होइन होइन मुख नदेखाउनु,
अलिक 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 घोप्टो होइन, अलिक ठाडो बनाऊ न,
होइन ठिक छ त,
होइन होइन
यस्तो बनाऊ
बढाउ देखाउनु न।
होइन, अलिअलि देखाउँदा राम्रो देखिन्छ।
अन्त आमा
ए फोटो आएन नि त।
अनुहार देखाउनु पर्यो।
हेट हाम्रो बढाउ त पुरा लाउरे देखिनु भयो नि।
हो गुड,
अब पहिले इन्डियन लाउरे पनि हो, तर अब के अरे
इन्डियन लाउरे पनि हुनुहुँदो रहेछ होइन,
यस्तै लाउनु पर्थ्यो बुबा।
छड्के पारेर होइन बढाउ।
अनि यो चाहिँ काम गर्दाखेरि नि ओढ्न मिल्यो,
आफै बुन्नु भएको बढाउ?
घाममा हो, घाममा लाउने हो,
ए घाममा लगाउनु।
घाममा चाहिँ हो।
घाममा थियो।
घाममा जोत्यो अब टाउकोमा लायो, लौरो सानो भयो औरो सानो भयो, घाममा पानीमै पनि अलिअलि हुन्छ।
ए
पानी पनि हुन्छ,
हजुर, ए
ए
पानीलाई पनि काम।
यो डोरी लायो,
उँधो रहेछ नि त।
घुम हौ पहिलेको घुम जस्तो क्या,
हजुर हजुर हो त, छत्री।
भयो,
छाता
अनि यो लाएपछि त गोरु त डरले भाग्यो नि त।
डर्दैन, भाग्दैन।
राख्दैन।
आफ्नै घाम छ, गरम जग्गा छ नि यहाँ त, अहिले जाडो छ भयो।
हजुर
ल गुड्छ गुड्छ।
गुड, दामी छ ल बडा,
राख
यो घर चाहिँ कसले बनाएको होला नि?
यो हामीले नि बनाएको, बाउ छोराले गाह्रो लाग्छ यो हामीले नि। यस्ता घर त 50वटा बनाए होला, म पनि मिस्त्री नै छु।
गाह्रो लगाएर बनाउनु भएको रहेछ। अनि यो बस्ने पनि त सिकुवा गाह्रो लगाएरै उठाउनु भएको रहेछ।
हजुर
त्यो काठ उरुस बस्नु यहाँ
अनि यो खाट जस्तो नि यो अल्गो।
हजुर
दामी बनाउनु भएको छ।
बनाउनु भन्दा
तर यो उँधोपट्टि चाहिँ किन खुल्ला छ अनि?
होइन, यो गर्मीको ठाउँ भएर
मलसाप्रा आउँदैन उँधोबाट?
माछा त आउँदैन, बाँधा पर्छ
ओहो मौरी रहेछ हौ बुबा।
छ
हाम्रो बडाउको।
मौरी छ
ए यहाँ हेर्न मिल्छ त यहाँ मौरी?
किन मिल्दैन।
अब
ओहो मौरी रहेछ साँच्चै, सरी। ल
कति घार छ बुवा यस्तो मौरी?
परिवारको घर बडीमाको यस्तो छ।
मौरी दुई घर थियो, यो छैन, यही हो, यो मौरी हो।
ए नगर्नु नगर्नु।
हेर्नु त, हेर्नु त, देख्नुहुन्छ, बत्ती बालेर हेर्नु।
तल्लोपट्टि चाहिँ पुरै यस्तो गइसकेको
ए आम्मामा ठुलो रहेछ, ठुलै धेरै रहेछ नि बुवा।
चिल्छ बडाउ चिल्छ।
म नभएर
बाहिरको हाम्रो रेडियो पनि छ।
यता उँधोबाट हावा आउँछ भनेर अरे बुवाले। लु
गर्मीको सिजनले गर्दाखेरि त्यो 3 पाटा मात्रै गाह्रो लाग्यो।
ए खाना चाहिँ यहाँ खानु हुँदो रहेछ।
हजुर
यो चाहिँ चुलो हो बुवा।
हजुर,
सुत्न चाहिँ बाहिर।
अनि सुत्ने चाहिँ कता कता? यता भित्र?
यो हाम्रो सुतुलुङ, हामी चाहिँ भन्छौँ
ए यहीँ हो,
हजुर, सुत्नु।
सुतुलुङ, माथि चाहिँ होइन होइन।
यहीँ।
हजुर, हो, हजुर।
ए अनि पल्लो घर चाहिँ
केही छैन पालेको।
पहिलेको मूल घर त त्यही हो, मूल घर चाहिँ त्यो हो।
पहिलेको चाहिँ त्यो हो? ए अझ पुरानो पो यो।
हजुर, यो
यहाँ चाहिँ किचन थियो होला कि बाख्रा खोर हो यो?
49।
ए बिचरा हेर यहाँ दिमाग खराब यो, यस्तो त छ अनि के।
ए मलाई हान्छस्? यसले त मलाई त
अनि यो त अनि
ओहो घोडैमा
यो त हिँडेछ त हौ बुवा, अनि हिँडेछ त यो त अनि।
अब यसलाई रिपेयरिङ गर्नु बाँकी छ,
रिपेयर गर्नु दाजु।
ए लो खतम। यहाँ के छ?
अब यो फेरि रिपेयरिङ गर्नुपर्छ होला यसलाई। अब
ए कलहरू सबै पुरानो। ल
हाम्रो वरुण परिवारको पुरानो घर रहेको छ यो। अहिले चाहिँ यता बनाउनु भएको छ।
म मऱ्यो भने पनि नयाँ बनाइदिनु होला, नयाँ व्यवहार गरिदिनु होला सर, ठुलो बाबा हो।
किन मरे भने पनि भनेर साह्रै चिन्ता लाग्छ तपाईँलाई?
बच्चा यत्रो हुर्किने बेलासम्म
मर्नु
तपाईँ मऱ्यो भने भनेर साह्रै चिन्ता लाग्छ क्या बुवा?
ए बच्चाको चिन्ता लाग्छ नि, यस्तो निन्द्रा लाग्दैन, निन्द्रा लाग्दैन यसलाई त, राति सुत्छ यत्तिकै।
यता आउनु, हान्छ अहिले।
किन निन्द्रा लाग्दैन बुवा?
के हुन्छ बाबा, किन मेरो कोखमा आयो मर्ने बेलामा भन्छ।
ऊ पनि हान्छ त,
दुइटैले हान्छ त मलाई त है।
भनेपछि पछुतो लाग्छ यो आयो भनेर?
बाख्रा थुङ्सा भनेर होला,
आयो होइन, पाप हुने भयो बाबा भने। तर भगवान्ले सबै तपाईँहरू किन खोजी खोजी आउनुभयो, उसको कर्ममा।
थुङ्सा भनेर के अरे कंसालाई थुङ्सा बनाइदिएको होला।
लु
होइन बाबु ठुलो मान्छे बन्छ, भाग्यमानी छन् नि बाबु।
त्यो चाहिँ जिस्काको
बुबाको जीवन यहीँ बिते पनि होइन, यो बाबुले प्रगति चाहिँ दह्रो गर्छन् नि फेरि नसोचेको।
म मरिजान्छु, मरिगयो भने दाजुहरू सबैजनाले हुनु एउटा मनोकामना मन्दिरलाई सहयोगै गरिदिने, तेरो पालामा हुनु खाने हुनु भनेर मैले
दाजु हुनुहुन्छ तपाईँ मरे
म त नजानु होला खाँदबारी।
आशीर्वाद गरेँ। जानु पऱ्यो भने त कसले दुध खुवाउँछ
अनि
अनि म किन जानु त अनि?
नानीलाई? दुध
जानुपर्छ नि बढियामा।
नानीलाई दुध कसले खुवाउँछ? बुवा खुवाउन सक्नुहुन्छ? कुरा गर्नुहुन्छ होइन बुवा?
तपाईँलाई बोकाले त हान्दो रहेछ।
मलाई बोकाले घुँडामा
दुध त खानु पर्यो, घुँडा खाएर भएन।
आमाको जुध चुसे जस्तो हुँदैन, बाउको घोडा चुसेर होइन।
फेरि कान्छ तपाईँ त धेर कुरा नगर।
बोकाले पनि बोकाको आमाले पनि मलाई त घुँडै घुँडामा हान्यो त है।
तपाईँलाई त
दबाई गर्नुपर्छ भाइलाई अब, त्यो अलि राम्रो ठाउँमा लगेर त्यो के भएको एक्सरे गरेर चेक गराउनुपर्छ।
ए माथि नै लगेर एक्सरे गर्नुपर्छ।
किन धेरै भयो नि त यो भएको कति महिना भइसक्यो?
तर एलर्जी हो क्या,
कहिले लानु तपाईँ?
यो भदौको
भरे भोलि नै अब लानु।
आज टाइम आउट भयो अब भोलि।
भदौदेखि नै बढाउ
दसैँको होइन, दसैँको पछाडिको
अनि
10।
सुई हानेको, सुई हानेपछि पछि भएको।
हजुर। ए
सुईको एलर्जी भयो जस्तो छ।
अनि बेलामा
ए
एलर्जी हो, एलर्जी हो।
यसले चाहिँ सिफारिस पनि लिएको छु वार्डबाट, सिफारिस छ।
हजुर। ए सिफारिस पनि ल्याउनु भएको छ?
अनि लानु भनेर, अनि टोलटारमा हुन्छ भनेर अर्को टिका साक्षी भन्ने अघि त्यहाँको नाम चाहिँ उता अमेरिका गइगएछ, उसको छोराहरू पत्तो लाएर
ए
तर छोरोहरूले त त्यति राम्रो गर्दैन
फेरि गर्दैनन्। तर
लु ठिक छ, यो बाबुलाई गर्नुपर्छ कि तपाईँको औँला के भएको?
मेरो यो बन्दुक
राइफल।
बन्दुक होइन, अर्कै भरुवाले
ए
भरुवाले उडाइदिएको औँला?
बन्दुकै
हेर कसो नाकै उडाइदिएन
छाती
ताक्दाखेरि, कत्रो कत्रो चाहिँ हालेर भोरि हालेर पड्काउन।
बाँडा भेट्काउँदैन।
ए
ए अनि के भन्छ आमै, तपाईँलाई गीत गाउन कति गाउँछ? मैले सुनेको निकै गुनगुनाउनुहुन्छ भन्ने
म त आउँदैन,
होइन, मैले सुनेको छु सुन्न चाहिँ यस्तो गुनगुनाउनुहुन्छ अरे होइन बुवा?
म त गीत गाउँदिनँ,
हाम्रो बडाउले चाहिँ गाउनुहुन्छ।
गीत गाउँदिनँ है।
पहिले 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 पहिलेको जमानामा कस्तो गीत हुन्थ्यो बुवा?
कलाकारमा त मलाई त भ्याउँदैन नि। पूर्व अञ्चलमा
ऊ चाहिँ गाउँछ अरे, म त गाउँदिनँ।
पहिले कस्ता गीत हुन्थे सुनौ न पहिले पहिले।
अब पहिला गीत त खै त्यति मलाई थाहा भएन, म त्यति गीत गाउने गीत गाउनु म कपडा सिउन कि बाजा बजाइन कि बिबे 12 वर्ष बिहान बिकुल बाजा
अब
बाजा बजाउन आउँछ हजुरलाई?
किन आउँदैन, सहने बजाउँछु, नर्सिङको बजाउँछु, बिकुल बाजा 12-15 वर्ष बजाएँ।
यो बाजा चाहिँ कहिलेदेखि उत्पत्ति भएको हो? यो
यो त अघि सृष्टि भगवान्कै पालाले
भगवानको पालादेखि बाजा थियो होइन होला त्यो त।
हो। जुन मनुष्यहरू छुट बाँडफाँड भए, हाम्रो परिवार भन्ने चाहिँ एउटा बाजाको भागीदार भएको। मेरो बाजे एउटा सुबेदार मेजर, उसले दिएको एउटा बाजा छ, बिकुल बाजा। म बजाएर यिनीहरूको पाला, तिम्रो बाउहरूको पालासम्म तिम्रो पालामा बजाएर नेपाली
हजुर हजुर हजुर
उसकोमा होइन, बाउको बिहामा चाहिँ बजाएको,
डाँडा सरमी हो
हजुर।
बाउको बिहामा चाहिँ बजाएको।
कहाँ कहाँ पुग्यो बजाएर भरपुर।
हाम्रो ठुलो भाइको बुवाकोमा त बिकुलै बाजा लगेर गएको
ए बिगुल बाजा पनि बजाउनु?
के हो बिकुल बाजा भनेको?
त्यो साइडमा बजाउने टाढा टाढा
साइडमा
ए त्यो सेतो सेत्रो होइन हो,
छ त मेरो भाइ, मेरो साथी
यहाँ छ,
सेतो।
छ।
छ, तर ऊ छ क्या अरे
हेरौँ न कस्तो हुँदो रहेछ।
ए थोत्रे पारेर
कालो भइरहेछ, धुवाँसो लगाइरहेछ,
अनि हेर्न त हेरौँ न,
ए
अहिले नानी भाइ थियो अहिले उसले देख्दैन।
ल कान दाजुले ल्याइदिनु भयो नि हुन्छ नि त, कहाँ छ? ए
तर कालो होइन यो।
बिकुल बाजा भनेको के हो? त्यो उसले बजाउने, त्यो आर्मीले बजाउँछ नि यस्तो यस्तो गरेर।
आर्मीले यसरी यसरी बजाउने हो क्या,
ए अँ
त्यो भिन्न आर्मीको बिकुल हुन्छ।
यति लामो हुन्छ।
तपाईँलाई आर्मीले बजाउने यस्तो यस्तो गरेर बजाउने नि आउँछ बजाउन?
हजुर हजुर हजुर, त्यही बजाएर कति ऊ मेरो भाइको बुवाको
म बजारै म
ए
बिहामा त बजाएर गएको हामी।
होइन, मेन चाहिँ मलाई जान्न मन लागेको यो पञ्चे बाजा चाहिँ कहिलेदेखि उत्पत्ति भएछ, कसको दिमागमा आएछ यो
यो हाम्रो
बाजा बनाउनु पर्छ भन्ने कुरा क्या?
ए
रामचन्द्र जहाँ जन्मेर हामीलाई भगवान् उ गर्नुभएको थियो त्यहीदेखि त्यही हो त्यो त।
बडाउले बाहिर ल्याउनुहुन्छ नि त।
ए बोरामा हालेर सुरक्षित राख्नु भएको रहेछ।
यो हाम्रो मेरो बोमप्रसाद हल्लार मेजर त्यो बक्सी हाम्रो इन्डियाको आर्मी लाग्यो।
हजुर।
अँ।
ले उहाँले के अरे उहाँ लिएको हो।
ए हजुर, दिनुभएको है?
हजुर।
बाजेले ल्याइदिएको, बाजेको पर्छ बजाउनु छोडेको छु राख्नु।
ए ए ल।